नमस्कार दर्शकविन, शिक्षा संचार हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि हामी तपाईँहरूको माझ आज दिनभरका 10वटा मुख्य हेडलाइन समाचारहरू लिएर आएका छौँ। अब सुन्नुहोस् आज दिनभरका 10 मुख्य हेडलाइन समाचारहरू। राष्ट्रपतिसँग भेटेर प्रधानमन्त्रीले गराए चीन भ्रमणको जानकारी। राष्ट्रपति पौडेलले प्रधानमन्त्री ओलीलाई दिए भ्रमण सफलताको शुभकामना। गढीमाई मन्दिरमा सहज रूपमा दर्शन गर्ने वातावरण मिलाउन निर्देशन। आज बसेको सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीसँग मन्त्री लेखी प्रसिद्ध गढीमाई मन्दिरमा सहज रूपमा दर्शन तथा पूजा अर्चना गर्ने वातावरण मिलाउने गरे प्रतिबद्धता। एमाले नेताहरू र बालेन शाहबीच बोलचालमा चल्ने वाकयुद्धलाई लक्षित गरी सामाजिक सञ्जाल मार्फत शनिबार दाहालले गरे टिप्पणी। खक्रिरहेका कोपिलालाई निमोट्नु हुँदैन। उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा, निर्धक्क भई मतदान गर्न आयोगको आग्रह। मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थिति भई रोजेको उम्मेद्वारलाई मतदान गर्न आयोगको आग्रह। नेपालमा 91%ले एचआइभी सङ्क्रमण घट्यो। राष्ट्रिय एड्स तथा यौन रोग निरीक्षण केन्द्रले विश्व एड्स दिवसको अवसरमा जारी गरेको तथ्याङ्कले देखाए यस्तो रिपोर्ट। महोत्तरीमा वन मासेर गाँजा खेती गरेको फेला। डिभिजन वनले नष्ट गर्यो 5 बिघामा लगाएको गाँजा। गुणस्तरीय र निशुल्क शिक्षामा सरकार प्रतिबद्ध हुनुपर्छ महरा। गुणस्तरीय शिक्षा प्रदान गर्दा दक्ष जनशक्ति उत्पादन हुने भएकाले उसले देशलाई ठूलो योगदान पुर्याउन सक्ने आफूहरू विश्वस्त रहेको उनको भनाई। चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओलीबाट हुने मङ्सिर 17 देखि 20 गतेसम्मको चीन भ्रमण औपचारिक तयारी पूरा। प्रधानमन्त्री ओलीको भ्रमणबाट नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा। 2 अर्ब 63 करोडका लागतमा सुपर कावेरी ए जलविद्युत आयोजना निर्माण सम्पन्न, परीक्षण सफल भएको जनसम्पर्क अधिकृतको भनाई। एनपिएल आजबाट प्रारम्भ। जनकपुरद्वारा एनपिएलको पहिलो खेलमा शनिबार विराटनगर किङ्सलाई 8 विकेटले पराजित। र किर्तिपुरमा क्रिकेट उत्सव, विदेशी खेलाडी समेतको सहभागिता हुन लागेको लिग हेर्न दर्शकहरूको ओहिरो।